हेलो अनि नमस्ते, यहाँहरूलाई गाउँघर.कममा स्वागत छ। सदा झैँ आज पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। तपाईहरुलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ? केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने please feel free to comment. त्यसलाई हेरेर हामी पक्कै पनि सुधार गर्दै जानेछौँ। र अन्त्यमा please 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 don't forget to subscribe. र यति भन्दै म आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। तपाईहरुलाई थाहै होला, हालै मात्र नेपाल टेलिकमले 4G सेवा सुचारू गरेको छ र यसै सुचारू लगत्तै एनटिसीले 4GB data निशुल्क प्रदान पनि गरेको छ। यसको स्पिड 30 Mbps हुनेछ, तर हालका लागि भने 10 देखि 15 Mbps मा मात्र चल्नेछ। तपाईको मोबाइलले 4G support गर्छ कि गर्दैन भनेर चेक गर्न मोबाइलको सेटिङमा जानुहोस्, मोबाइल नेटवर्क्समा जानुहोस्, त्यसपछि नेटवर्क अपरेटर्समा गएर सर्च नेटवर्क्समा क्लिक गर्नुहोस्। त्यसले एकछिन टाइम लाग्छ सर्च गर्न। यदि त्यसले त्यसमा 4G support गर्नको लागि नेपाल टेलिकम 4G भनेर देखायो टावर भने मात्र तपाईको मोबाइलले 4G support गर्नेछ, अन्यथा गर्ने छैन। र यो 4G सेवा साथै निशुल्क डाटा कसरी प्राप्त गर्ने भन्ने प्रक्रिया आज हामी बताउनेछौँ। यसका लागि मोबाइलको डायलरमा जानुहोस्। मोबाइलको डायलरमा गइसकेपछि *444# *444# टाइप गरी डायल गर्नुहोस्। यो डायल लगत्तै तपाईको मोबाइलमा एउटा एसएमएस आउनेछ। यस सेवा अन्तर्गत तपाईले 4GB data निशुल्क पाउनुहुनेछ। यसको अवधि मात्र 4 दिनको हुनेछ भने यस सेवा तपाईले जनवरी 1 देखि जनवरी 31 भित्र प्रयोग गर्न पाउनुहुनेछ। त्यस्तै यस सेवामा प्रतिदिन 1 GB data मात्र चलाउन पाइनेछ र सेवा एनटिसीको GSM postpaid ग्राहकहरूका लागि मात्र प्रदान गरिएको छ। Thank you for watching this video. Please like, share and subscribe.